हेलो गाइज, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel.
मतलब अहिले त लगाएको भने त सब उसिन्छ।
हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। र हामी चाहिँ धेरै दिनपछि फेरि पनि चारो खोज्नु जाँदैछौँ। आज चाहिँ 5जना चारो खोज्नु गएको छौँ। तर आज चाहिँ हामी टाढो गएको नि त, अस्ति नै उता पारी गए ठाउँतिरै हो, पर भार्से भन्ने ठाउँमा चाहिँ चारो खोज्नु गएको छौँ। अनि यहाँ हुनुहुन्छ पछाडि अगाडि बजै, काका, फुपू अनि एकजना नन्दा हुनुहुन्छ। अनि अब चारो चाहिँ यता नजिकतिर चाहिँ पाउँदैन नि त, अनि टाढै जानुपर्छ। धेरैजना गयो भने मात्रै हुन्छ, एकजना दुईजना चाहिँ डर लाग्छ नि त, त्यही भएर थुप्रोजना गएको छौँ। ए काकाले चाहिँ डोको बिबिसाला बोकाउनु भएको बाटो छ नि। अहिले चाहिँ हामी सुँगुरको चारो खोज्नु जाने क्रममा चाहिँ हामी अहिले यो डाँडामा पुगिसकेको छौँ। हरू चाहिँ राम्रो राम्रो कति सुन्दर छ हामी चारो खोज्नु जाने ठाउँ चाहिँ। अब त्यहाँ गएपछि सिस्नोले पोलिहाल्छ, त्यही भएर यहाँ बाटो राम्रो छ। यहाँ बज्यैले जाँड बोक्नु भएको छ। सुन्दरी सुन्दरी मैयाहरू चाहिँ चारो खोज्नु गएको छ। आउ फुल भन्दै हिँड्न। अब भारी नै पुगेको छैन, यसरी जाँड खाएपछि त अहिले भरे सिस्नोले नचिनेर पोल्छ अनि थाहा पाउँछ। हामी चाहिँ अहिले भार्सेको पुलमा आइसकेको छौँ। यो चाहिँ हेलो साथीहरू, हामी चाहिँ अहिले भार्से भन्ने ठाउँमा सिस्नो काट्नु आएको होइन। यहाँ देख्न सक्नुहुनेछ सिस्नो चाहिँ रहनु चाहिँ अलिअलि रहेछ होइन। तर यो घारी चाहिँ यो घारीबाट छिर्नु सक्नुहुन्छ भने मात्रै सिस्नो खोज्नु आउनु होला यहाँनिर चाहिँ, नभए तपाईँहरू नआउँदा पनि हुन्छ। हाम्रो बज्यैहरू चाहिँ ऊ तल अड्किनु भएको छ अनि के को पात टिपी हिँड्दै हुनुहुन्छ। यो सिस्नो घारीमा चाहिँ अब यति धेरै घारी त थिएन नि त। आजभन्दा
देखेको होला नि त मलाई फेरि।
2 वर्ष अगाडि चाहिँ यो पाखामा चाहिँ कस्तो दामी अलैँची बारी थियो अनि यति धेरै घारी पनि थिएन क्या साथीहरू। अनि आम्मामामा 2 वर्षपछि फेरि हामी यहाँ आएको। हामी पोहोरको साल पनि आउनु चाहिँ आयौँ, तर यति माथिसम्म चाहिँ आएको थिएनौँ, यहाँ तल तल चाहिँ आएको होइन। तर यति धेरै चाहिँ थिएन। अहिले चाहिँ पुरा मान्छे नै नछिर्ने होइन, मान्छे त छिर्नै सकिँदैन। अनि अब यहाँबाट कसरी छिरेर जानु, अब गाह्रै छ यहाँबाट हाम्रो भारी छिराएर लानुपर्ने चाहिँ। तर अब हाम्रो चाहिँ घर जाने बेला पनि भइसकेको छ होइन। अलिअलि भारी चाहिँ पुऱ्याइसकेको छौँ सिस्नो खोजेर। मेरो चाहिँ यो च्यातेको पन्जाले अलिअलि पोलिदिइरहेछ यहाँनिर चाहिँ। अनि अब बज्यैहरूले पनि भारी पुऱ्याइसक्नु भएको, अनि सबैजनाले भारी पुऱ्याइसकेर अब हामी चाहिँ घर जानु आँटेको। तपाईँहरू चाहिँ यो चारो खोज्नु आउनुभयो भने चाहिँ हाम्रो गाउँको साथी भाइहरूलाई चाहिँ भनेकै मैले चाहिँ, तपाईँहरू चारो खोज्नु आउनुभयो भने यहाँ हेर्नुहोस् घारी, यस्तो घारीमा तपाईँहरू छिर्नु सक्नुहुन्न, तपाईँहरू नआउनु होला। ल साथीहरू, हामीले चाहिँ भारी चाहिँ पुऱ्याएर बाटो लागिसकेको छौँ। बाटो अप्ठ्यारो छ नि त, अनि बाटो अप्ठ्यारो भएको कारणले झर्नुलाई गाह्रो छ। बाटोमा घारी यस्तो छ कि साथीहरू, बाटो हेर्नुहोस् यहाँ हामी जाने बाटो हेर्नु न, यहाँ बाटो कस्तो गाह्रो छ साथीहरू। हामीलाई सुँगुरको चारो बोकेर घरतिर जानुलाई चाहिँ गाह्रो छ। बाटो यस्तो घारी त पहिला त थिएन, यसचोटि त यति धेरै गाह्रो भयो कि बाटोले। यो पुलमा चाहिँ हामी वर्षमा एकचोटि आउँछौँ नि त, अनि त्यही भएर यहाँ पछाडि हेर्नु न, खेल्नु गएको केटाकेटीहरू भारी चाहिँ ऊ माथि राखेर यहाँ पुलमा पिङ खेल्नु गएको अरे मेरो बहिनी फुपूहरू चाहिँ। अनि अब यहाँ त कहिलेकाहीँ मात्रै आइछ नि त यो भार्से भन्ने ठाउँमा चाहिँ, यो पुलमा चाहिँ। अनि अब घरबाट आउनु त 2-3 घन्टा, 2 घन्टा जति नै लाग्छ यहाँबाट। अब यहाँबाट हामीलाई जानु 2 घन्टा अलिक लाग्दैन। अनि हेर्नु आमामामा, यहाँ कस्तो हल्लाको, अनि यहाँ पुल हल्लाइदिएर फोनै हल्लियो त हौ। आमामामामा, अब के गर्छ अब? साँच्चीकैमा त पुल हल्लाउनु हुँदैन क्या, नहल्लाउनु न, पुल हल्लाउनु हुँदैन। अहिले पुल जलियो भने त लाग्छ अनुहारमा क्या।
फुल हल्लाएर के मलाई नै यसरी लचक लचक हल्लाइदिइसकेको छ। यहाँ हेर्नु न, यहाँ आफै हल्लाउँदै अनि आफै बस। नजाने घर, घर नजाने हो। अब हामी घर गएको है। हेर्नु यहाँ, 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 यहाँ। ओए, धेरै हल्लाउनु हुँदैन क्या। अब हेर न, अब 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 टाउको फुट्छ। पिङ हल्लाउनु, के अरे, पुल हल्लाउनु हुँदैन। ओइ! केटाकेटीहरू पिङमा, केटाकेटीहरूलाई पिङ खेल्नु मन लागेर होला पुलमा आएर हल्लिएको। अहिले लड्नुलाई अहिले धरखरिँदाखेरि त अब हेर्नु न, अब यहाँ चकचक लौ लौ लौ, अहिले अनुहारमा लाग्छ है, अनुहारमा लाग्नुलाई। हाम्रो चाहिँ यहाँ भारीहरू लगाएर यो चाहिँ सबै सिस्नै सिस्नो साथीहरू, हात पोलेर यहाँ कति धेरै हात पोलिरहेको छ सिस्नोले भारी। बोजूले चाहिँ साथीहरू उनीहरू दुईजना चाहिँ ऊ पर आउँदैछ। अब यिनीहरूलाई म पुल हल्लाइदिनु पऱ्यो, के गर्दो रहेछ है त। छिटो आउनु, अब मलाई हल्लाएको होला होइन। पुल हल्लाउनु हुँदैन, पुल हल्लाउनु हुँदैन, पुल हल्लाउनु हुँदैन, पुल हल्लाउनु हुँदैन क्या। आज चाहिँ फर्स्ट टाइम हाम्रो काकाजी चाहिँ उतिर जानुभएको थियो, के अरे चारो खोज्नु जानुभएको होइन, अनि हँसिया हराएर आउनुभएछ क्या। फर्स्ट दिनमै हँसिया हराएर आउनुभयो। अब एक दुई दिनपछि मान्छे गयो जानु भने मान्छे नै हराउला। ल साथीहरू, म चाहिँ भर्खर आइपुगेको होइन, अनि घरमा आउँदा चाहिँ हाम्रो केटाकेटीले चाहिँ यस्तो के अरे फोहोर गर्दै बसिरहेको हुन्छ कि यिनीहरूले सफा गरौँ भन्ने चाहिँ यो केटाकेटीको मनमा लाग्दैन होइन। अनि धुलो खेल्दा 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 यहाँ हेर्नु न, भर्खर पढ्नु बसे जस्तो गरेको छ, मेरो अगाडि चाहिँ पढ्नु बसे जस्तो गरिरहेको छ। अनि एउटा चाहिँ भित्र के सानाक्सिनी कि के गर्दैछ, सफा गर्दैछ। अघि दिनभरि चाहिँ खेलेको खेलेकै खेलेको गरेर अनि म आउने बित्तिकै आफ्नो आफ्नो कामतिर लागेको ल, पढे जस्तो गरेर। अनि म चाहिँ भर्खर आइपुगेको नि त। यिनीहरूको चाहिँ स्कुल लागेको दिन चाहिँ यति फोहोर गर्दै बस्छ कि, यति फोहोर गर्दै बस्छ कि ऊ भर्खर कम